लगभग 70 देखि 150 रुपियाँको तपाईँको यो क्विन केज हैन बन्यो है guys. Hello guys, welcome to my new ब्लगमा। तपाईहरुलाई आज म फेरि अर्को एउटा छुट्टै खालको हैन नयाँ भिडियो लिएर म तपाईहरु सामु प्रस्तुत गर्न गइरहेको छु है गाइस। आज पनि यस्तै हल्का मौरीको बारेमा हैन, मौरी पालक कृषकहरूलाई केही सहयोग पुग्दछ हैन, त्यही सहयोगको लागि म केही सानो भिडियो बनाउन गइरहेको छु गाइस। कृपया धैर्य गरेर हैन मेरो भिडियो चाहिँ हेरिदिनु हुन्छ कि भनेर म विनम्र अनुरोध गर्दछु है तपाईहरुसम्म है। अब यस्तो के गाइस हैन, म के भन्न चाहन्छु भने हामी भनेको मिडियम क्लासवाला है, मिडल क्लासवाला, मध्य वर्गवाला मानिस परियो गाइस हैन। त्यसको लागि अब जे बिजनेस गरे पनि हैन, जे को बिजनेस गर्न लाए पनि अब तपाईहरुलाई हैन, तपाईहरु हो कि जो पनि होस् हैन, जसलाई पनि हैन एउटा बिजनेस गर्नको लागि सर्वप्रथम पहिला त अब आर्थिक हैन, आर्थिक भन्नुभयो मैले के भन्न खोजेको भन्ने तपाईहरुलाई थाहा भयो होला हैन। आर्थिक हैन, आर्थिक अवस्था कस्तो छ हैन। अब ठुल्ठुलो हैन अलिक पैसा हुनेलाई हैन यो व्यवसाय गर्नलाई केही कठिनाइ छैन हैन। तर हामी चाहिँ हैन नर्मल एक दुई घरबाट हामी सुरु गर्ने व्यापारीहरू के अरे भनौँ न यस्तो व्यवसाय गर्ने कृषकहरूलाई हैन, पालकहरूलाई हामीलाई अलिक मुस्किलै हुन्छ कि हैन, त्यही भन्नु लागेको हैन। तपाईहरुमा अब हैन कोहीलाई कसो हैन, कोहीलाई कसो कसो हैन, कोहीलाई कसो भन्न मन लाग्ला हैन, कमेन्टहरू के के कमेन्ट गर्न सक्नुहुन्छ हैन। तर त्यही हो हैन, मनलाई चाहिँ हैन, यो मनलाई चाहिँ ठेस हैन, ठेस पुग्ने गरी चाहिँ कमेन्ट चाहिँ नगर्नु होला है गाइस है। म यही भन्न चाहन्छु हैन। असल मित्र असल हैन व्यवहार देखाएर राम्रो के अरे भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु हुन भनेर म विनम्र अनुरोध गर्दछु। हामी चाहिँ हैन यो नेपालमा प्रायः जसो गाउँमा बस्ने मान्छेहरू हैन मिडल क्लासवाला चाहिँ हुन्छ। मानिलिउँ अब म चाहिँ हैन, म पनि त्यही परिवारबाट है, अब यही सालदेखि मैले पनि हैन एक दुई घरबाट म सुरु गरिरहेको छु हैन। अब के कसो हुन्छ हैन, अब हामी चाहिँ हैन यस्तै के अरे अब पैसाको लागि हैन मरिहत्ते है हैन, किन त्यो मरिहत्ते गर्नुभन्दा हैन, पैसाको लागि अब मरिहत्ते गर्नुभन्दा त हैन अलिकता एक दुई घरबाट चाहिँ आफ्नो व्यवसाय सुरु गर्ने हैन, गर्ने अनि गर्ने खोज्नेहरूलाई चाहिँ म अलिकता सहयोग यो मेरो भिडियोबाट सहयोग पुग्छ कि भनेर म आशा गर्दछु हैन गाइस। म के भने हैन, म आज कस्तो भिडियो बनाउन गइरहेको छु भने गाइस, तपाईहरुले हैन यसो गाइस, तपाईहरुले हैन कतै मानिलिउँ मौरी गृहत्याग गरेर गयो हैन मौरी, अनि त्यसपछि हुल छुटेर आएको मौरी आएको भए पनि गएको भए पनि हैन तपाईहरुले अब मौरीलाई भेट्नु भयो हैन, भेटाउनु भयो, देख्नुभयो भने हैन सर्वप्रथम त हैन अब हामी मौरी देखेपछि त अब मौरीलाई कसरी लिने हैन, कसरी समात्ने हैन त्यो कुरोलाई हैन अब हामी चाहिँ एकदम सोचमा पर्ने हुन्छ हैन। अब त्यसैको लागि हैन अब हैन मौरी सानो यसो मौरी हैन, मौरी पालकहरूलाई हैन एउटा अब यसो हुल छुटेर गएको अनि गिरे ट्याग गरेर गएको मौरीहरू हैन कतै झुन्ड परेर बसेको हुन्छ रुख रुखमा हैन, हो त्यसको लागि हैन अब छोप्न गइन्छ। छोप्न जाँदाखेरिमा त छोप्न छोपिन्छ, तर है मेन कुरा के रह्यो भने, किनभने तर म अर्के के हैन, किनभने मेन कुरा के रह्यो भने हामीले चाहिँ मेन कुरा हैन त्यो हुल छुटेर गएको अनि त्यो गिरे ट्याग गरेर गएको मौरी जो जे जस्तो मौरी भए पनि अब हामीले मौरी भेटाएपछि हामीले चाहिँ सर्वप्रथम चाहिँ अब मौरीलाई लिन गइन्छ हैन। मौरीलाई लिन गएपछि अब हामी चाहिँ मानिलियौँ अब हैन मौरीलाई चाहिँ अब हामीले प्रायः जसो हैन त्यो बोरामा समातिन्छ हैन, बोरामा समात्ने हैन, बोरामा त्यो मौरीलाई झारेर लिएर आउने चलन छ हैन, त्यो ठिकै छ। तर त्यसरी लिएर आउँदाखेरिमा रानी हैन यो मौरीहरूमा हैन एउटा मेन भूमिका रहेको छ रानी है। रानी चाहिँ यो मौरीहरूको छुट्टै एउटा मौरी भनौँ न, यो मौरीको घार हुन्छ नि, मौरीको घारमा घार चाहिँ यो मौरीहरूको छुट्टै संसार हो कि हैन। अब त्यसमा चाहिँ मौरीहरूमा हैन अब छुट्टै संसार हुन्छ। अनि त्यही मौरीको मेन लिडर छ हैन रानी, मुख्य भूमिका खेलाउने हैन रानी। रानीले चाहिँ रानीलाई समातिएर हैन हामी चाहिँ छोपेर ल्याउँदाखेरिमा रानी समातियो भने समातेर ल्याएर मौरी घारमा हैन खाली घारमा चाहिँ हामीले यसो टकटक्याएर राख्ने गर्दछ हैन। तर है रानी आयो भने रानी त्यो हामीले बोरामा समातेर ल्याएको झुन्डमा रानी पर्यो भने तपाईँको हैन समातेर ल्याएको चाहिँ मौरीको त्यो उसमा हैन झुन्डमा रानी समातेर ल्याउन सफल हुनुभयो भने तपाईँहरूको मौरी चाहिँ 100% बस्ने सम्भावना हुन्छ है गाइस है। त्यही भएर हैन अब रानीलाई छोप्ने त कसरी, रानीलाई हैन तपाईँहरू यसो हेर्दाखेरिमा रानी सर्वप्रथम रानी कहाँ छ, त्यो रानी कहाँनिर छ हैन, कोट्याएर हुन्छ कि यसो हल्का हैन कोट्याएर हुन्छ कि के कसो गर्नुपर्छ हैन, त्यसरी गर्नुपर्छ है गाइस है। सर्वप्रथम त हैन रानीलाई, सर्वप्रथम त मौरीलाई हैन तपाईँहरूको त्यो उडेर गएको मौरीहरू रुखमा बसेको हुन्छ हैन, रुखमा यस्तो झुन्ड परेर बसेको हुन्छ हो। त्यसलाई सर्वप्रथम पहिला तपाईँहरूले स्प्रे है, स्प्रेद्वारा हैन हुन्छ नि त आजभोलि स्प्रे जति पनि पाइन्छ हैन। स्प्रे भन्दाखेरि तपाईँले हैन तपाईँहरूलाई अर्को स्प्रे हैन है, त्यो स्प्रेवाला पाइप पाइन्छ कि एउटा, यो आज यो एग्रो भेटमा पाइन्छ हैन, भेटनरीमा पाइन्छ पहिला हैन, भेटनरीमा त्यो प्रायः जसो त्यस्तो पाइन्छ हैन। त्यो स्प्रे हुन्छ हैन, स्प्रेको टाउको मात्र हुन्छ, बोतलमा पानी राख्ने, त्यो स्प्रे लगाउने, अनि त्यसपछि त्यो झुन्ड छुटेर गएको मौरीमा हैन स्प्रे चाहिँ छ्याप्नुपर्छ क्या पानीलाई, त्यहाँ पानी राखेर त्यो स्प्रे गर्नुपर्छ। स्प्रे गरेपछि त्यो पानीले भिज्छ हैन, पानीले भिजेपछि त्यो साह्रै त्यति साह्रो के अरे त्यो मौरी चाहिँ त्यति साह्रो उड्दैन कि, नउडेपछि हल्का चालले हैन मौरी खोज्ने, मौरीमा कोट्याउने हैन, मौरीमा यसरी हल्का कोट्याउने, कोट्याएपछि त्यसमा रानी खोज्ने हैन। रानीलाई तपाईँले भेटाउनु भयो भने, रानीलाई सट्ट समातेर हैन, रानीलाई छुट्टै समातेर तपाईँले हैन एउटा रानीलाई सट्ट समातेर एउटा हामीले हैन यो मौरीको भाषामा चाहिँ एउटा क्विन केज भन्ने हुन्छ कि गाइस हैन, क्विन केज हैन, त्यो क्विन केजमा राख्ने है। क्विन केजमा तपाईँले राखेपछि हैन यो देख्न सक्नुहुन्छ, यो मैले बनाएको क्विन केज है गाइस, क्विन केज बनाएको। अनि यस्तो क्विन केजमा मौरीलाई राख्ने, राखेपछि बन्द गरिदिने, बन्द गरेपछि तपाईँले है तपाईँले चाहिँ हल्का त्यो क्विन केजमा हैन क्विन समातेर राखेको केजमा चाहिँ केजलाई चाहिँ साइडमा राखेर हल्का चाहिँ त्यो मौरीलाई तपाईँले त्यो बोरामा हैन बोरामा राख्ने। अनि त्यसपछि ठ्याक्क त्यो जहाँ छ हैन, जहाँ छ त्यो के अरे मौरीको झुन्ड बसेको छ त्यसको मुनि ठ्याक्क हैन तपाईँले मौरी घार हैन खाली घारमा खाली घार ल्याएर त्यसमा मौरी त्यो कर्मी मौरीलाई चाहिँ समातेर ल्याउनु भएको त्यो बोरामा राख्नु भएको चाहिँ त्यो टकटक्याउने। अनि त्यसपछि यो केजमा हैन क्विनमा क्विन केजमा चाहिँ क्विनलाई अब तपाईँले समातेर राख्नु भएको छ हैन, त्यो क्विन केज चाहिँ सिधा त्यो घारमा राख्ने हैन। घारमा राखेपछि अटोमेटिक हैन क्विनले चाहिँ आफ्नो गन्ध छोड्ने काम गर्दछ हैन। गरेपछि साँझसम्ममा हैन आफू नै हैन ठ्याक्क मौरी चाहिँ हैन कर्मी मौरी चाहिँ सबै हैन त्यो घारमा गइ जाने गर्दछ हैन। गएपछि ठ्याक्क त्यो घारमा भएको मेल मुन हैन मूल ढोकामा कागज लगाइदिने हैन। कागज राखेपछि त्यो चाहिँ हैन ठ्याक्क जहाँ तपाईँलाई लिएर जान मन छ हैन लिएर आउने है।
त्यसो गर्नुपर्छ है। अनि त्यसो गर्दाखेरिमा हाम्रो चाहिँ माैरि समातेर ल्याएको माैरि चाहिँ सक्सेस हुन्छ है। सर्वप्रथम चाहिँ मेरो कुरो के को कुरो हो भने तपाईहरुलाई जहाँसम्म थाहा पाउनुभयो होला हैन गाइस। मैले कुरो गर्न लागेको चाहिँ यो क्विन केजको बारेमा है। यो क्विन केज है गाइस है, यो चाहिँ मैले बनाएको क्विन केज हो है गाइस। यो क्विन केजलाई तपाईहरुले अनलाइनबाट हैन, अनलाइनबाट अनि त्यसपछि फेरि यो माैरि पालक है ठुलो ठुलो कृषकहरू हैन, ठुलो ठुलो माैरि पालकहरूसँग किन्नुभयो भने यसलाई म्याक्सिमम तपाईको 70 देखि 120, 60, 120, 150 सम्म पाइन्छ हैन। त्यो क्वालिटी हेरी हेरी छ हैन। तर त्यसको लागि हैन हामीलाई किन्न गाह्रो छैन हैन, त्यसको लागि किन्न गाह्रो छैन, त्यो क्विन केज किन्नको लागि गाह्रो छैन। तर पाइन्छ कहाँ हैन, पाइन्छ कहाँ हैन। अब हैन एउटा क्विन केज किन्नलाई अब माैरि पालकहरू माैरि पालक भएको त्यो ठाउँमा जान आउन अनि आते जाते खर्च, अनि फेरि जाँदा आउन जानलाई मात्र भएन, त्यसपछि नास्ता खानु पर्यो हैन, त्यो किन्न जान साह्रै झ्याउ, डबल डबल खर्च। त्यो क्विन केज किन्नलाई भन्दा आउन जान खान गर्दा धेरै खर्च हैन। त्यो खर्चलाई मैले मध्यनजर राख्दै हैन, त्यो खर्च चाहिँ नहोस् भनेर चाहिँ म चाहिँ यो क्विन केज आफै बनाएको है गाइस है। देख्न सक्नुहुन्छ यो क्विन केज हो है। है गाइस, अब म तपाईलाई यो बनाउन सिकाउन गइरहेको छु है गाइस है। तपाईहरुले पनि यस्तो क्विन केज चाहिँ बनाउन सक्नुहुन्छ है आफैले है। आफैले बनाउनु भयो भने तपाईको हैन, तपाईको यो क्विन केज लिन जान बाट के अरे लाग्ने खर्चबाट तपाई जोगिनुहुन्छ है गाइस है। अब देख्न सक्नुहुन्छ हैन यो जाली है गाइस, देख्न सक्नुहुन्छ है यो जाली है गाइस हैन, यो मसिनो प्वाल परेको जाली छ है गाइस है। यो मसिनो जाली है गाइस है। यो जालीमा चाहिँ अब तपाईहरुलाई हैन धारहरू के पनि छैन है। माैरिलाई हामीले रानी माैरिलाई त्यो भित्र राखे पनि हैन, रानी माैरिलाई चाहिँ अब घोचिने काटिने हैन यसमा डर छैन है गाइस। यो चाहिँ एकदम फिनिसिङवाला जाली हो है। त तपाईहरुको पसल पसलमा पनि किन्न पाइन्छ है गाइस है, सानो सानो जाली हैन। अनि त्यसपछि गाइस एउटा यो चाहिँ मैले फर्निचरबाट ल्याएको काठ हो है गाइस है। फर्निचरबाट यस्तो हैन, फर्निचरबाट यस्तो यसको हिसाबले है, यसको ढाँचाले बनाउनु पर्ने हुन्छ हामीले क्विन गेज हैन, चारपाटे। त्यही भएर मैले यस्तो लिएर आएको है गाइस यो फर्निचरबाट है। अब फर्निचरबाट लिएर आएपछि हैन यसलाई चाहिँ हामीले चाहिँ चारपाटे हुने गरी हामीले चाहिँ काट्नुपर्छ है गाइस है। देख्न सक्नुहुन्छ हैन, यो मैले काटिसकेँ है गाइस है। काटेर चाहिँ अब यसलाई चाहिँ रेडी बनाएर राखेको है। यो चाहिँ सानो छ है गाइस, सानो चारपाटे चिटिक्क छ है गाइस है। अब तपाईहरुले बनाउन सक्नुहुन्छ गाइस है। ल गाइस है, यसको लागि एउटा कैँची पनि चाहिन्छ गाइस। म कैँची भन्नै बिर्सेछु है तपाईहरुलाई। यो तारलाई काट्ने हैन, यो काटेपछि अब यसको सेप लिने है गाइस। यो चारपाटेको सेप लिनुपर्छ हैन, चारपाटेको यस्तो सेप लिनुपर्छ। यसरी सेप लिने है गाइस, सेप लिने र यो एक पाखा भयो, दुई पाखा, यो तिन पाखा, अब यो चाहिँ चार पाखा है गाइस, अनि यो पाँच पाखा है। पाँच पाखा घुमाउनु पर्छ गाइस हैन, पाँच पाखा घुमाउने, पाँच पाखा घुमाएपछि हल्का अब 5.5 गर्ने है। अब यसरी गरेपछि अब यो चाहिँ यसरी यसरी भएपछि गाइस है। है गाइस, यो जहाँसम्म हैन भइसक्यो है गाइस। यो हेर्न सक्नु गाइस, यो चारपाटे भयो है गाइस, चारपाटे भयो। अब हैन चारपाटे यो पुरै भयो। अब यता हैन यसको मुख यता अनि यता रहेको छ हैन। अब यसलाई र यसलाई ढाक्नु पर्ने हुन्छ हैन। यसैलाई काटेर सेट गर्ने। तपाईलाई यस्तो जाली भेटाउनु मात्र पर्छ हैन गाइस, तपाईहरूले आफै बनाउन सक्नुहुन्छ हैन। यसरी गरेपछि हामी चाहिँ हैन यो घुसाउनु पर्छ है गाइस। गाइस है घुस्यो है गाइस। ल अब यतातिरबाट है, यतातिरबाट अब यो चाहिँ ठिक भयो हैन। अब बन्द भएपछि त अब है बन्द भयो गाइस, यो यतातिर बन्द भयो हैन, एका साइडबाट बन्द भयो। अब अर्को साइड है, बढी काट्यो यार। ल गाइस है यो पनि भयो। अब ए देख्न सक्नुहुन्छ चार भागमा म काटेँ हैन, यो साइडमा काट्नुपर्छ। अनि त्यसपछि मौरी हैन रानी भेटेपछि रानी चाहिँ यसमा राख्ने, राखेपछि छिटो यसरी हैन हल्का तालले मौरी माथि नआउने गरी, रानी मौरी चाहिँ माथि नआउने गरी हल्का यसरी दबाइदिने। यो चाहिँ हेर्न देख्न सक्नुहुन्छ, यो चाहिँ क्विन केज भयो, हेर्न सक्नुहुन्छ। यसरी क्विन केज भएपछि तपाईँको हैन लगभग 70 देखि 150 रुपियाँको तपाईँको यो क्विन केज हैन बन्यो है गाइस। यो तपाईँले आफै यसो हैन जालीहरू के अरे दोकानबाट ल्याउनु भयो भने तपाईँको 100 देखि हैन 70 देखि 150 रुपियाँमा लाग्नुपर्ने खर्च चाहिँ तपाईँको बच्यो है गाइस है। यसरी है हेर्न सक्नुहुन्छ, यसरी बनाउनु पर्ने हुन्छ है गाइस। यही हो मेरो चाहिँ आज यो भिडियोको मेन हैन टार्गेट चाहिँ यो क्विन केज बनाउने है गाइस है। हेर्न सक्नुहुन्छ गाइस यो क्विन केज हैन, हेर्न सक्नुहुन्छ। यो चाहिँ अलिक पातलो सानो छ हैन, यो चाहिँ अलिक मोटो हैन, मोटो छोटो छ है गाइस यो है। हेर्न सक्नुहुन्छ यो क्विन केज है गाइस। यो क्विन केज पनि यसरी है खुल्ला राखेको मैले, अब यसलाई पनि बन्द गर्न मिल्छ हैन। हेर्न सक्नुहुन्छ यसरी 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 है गाइस, यसरी है क्विन केज बनाइयो। आजको चाहिँ भिडियो यति नै गाइस है। फेरि म अर्को भिडियो लिएर आउने बाचा गर्दै हैन म अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।